ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली,
तिमी बिना एक पल पनि बाँच्न सक्दिन।
महिना दिन वर्ष लगायौ सानो, I love you भन्नलाई, I love you भन्नलाई। यो ज्यान तेरै लागि हो लगाइदे हल्का पिरती।
तपाईँको लभ परेको छ कि नै?
लभ सब त्यस्तै हो, परेको छैन।
आफ्नो मन आफैसँग ढट्न नमिल्ने, बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी, सिउँदै जाँदा फार्दै जाने चोला रहेछ जिन्दगी, बग्दै जाँदा सुक्दै जाने।
भेट्यौ भनी चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा, ओ सोरै आना, तिनै हुन् तिनै मेरी आमा। लुकाएर राखेको थिएँ त रे।
लुकाएर त राख्नु भएको रहेछ हैन?
नमस्ते, म गायिका निर्मला घिसिङ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सुनौलो टेलिभिजन।
आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो टेलिभिजन। म कार्यक्रम सञ्चालक मधुसूदन पोखरेल। तपाईँले सुनौलो टेलिभिजनबाट यस्तै यस्तै कार्यक्रमहरू हेर्दै आइराख्नु भएको छ। कुनै सत्य तथ्य घटनामा आधारित कार्यक्रम होस् अथवा नयाँ प्रतिभाको खोजी होस् अथवा नेतागणसँग अन्तर्वार्ता होस्, यस्तै यस्तै कार्यक्रमहरू तपाईँले हेर्दै आइराख्नु भएको छ। र आज पनि हामी यस्तै कार्यक्रम लिएर उपस्थित भएका छौँ। नयाँ साथीहरू आउनु भएको छ। प्युठानी आइडल सिङ्गिङ आइडलका विजेता दीपक पुन हुनुहुन्छ उहाँ। त्यसै गरी विजय पुन निकै मिठो स्वरको धनी। त्यसै गरी सुजित परियार उहाँ पनि एकदमै मिठो गीत गाउनुहुन्छ। आज कस्तो गीत गाउनुहुन्छ त तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर हाम्रा भिडियोहरूलाई तपाईँले निरन्तर हेरिराखेर फलोअप पनि गरिराख्नुहुनेछ। सबैभन्दा पहिले म कार्यक्रमलाई अगाडि बढाउँ परिचयबाट। तपाईँको नाम?
मेरो नाम सुजित परियार, घर चाहिँ रोल्पा।
घर रोल्पा, सुजित परियार रोल्पा। अहिले के गर्नुहुन्छ सुजितले?
हालको लागि त पढ्दै हो, तर प्लस टूको एक्जाम भर्खरै दिएको छु। अब यस्तै कार्यक्रमहरूमा हिँडिरहेको छु, त्यही नै हो।
ठिक छ। आज गीत गाउन पनि आउनु भएको छ यहाँ, तिज विशेष कार्यक्रममा छ। सोही अवसरमा हामी तपाईँसँग कुराकानी गर्दैछौँ। त्यसै गरी
नमस्ते, मेरो नाम दीपक पुन मगर, मेरो घर प्युठान नगरपालिका छ माचकोट।
प्युठान नगरपालिका छ माचकोटका दीपक पुनले पनि निकै मिठो गीत गाउनुहुन्छ। त्यसै गरी चिटिक्कै ह्यान्डसम, मुसुक्कै हाँस्नुहुन्छ, हाँसोले नै फिदा गराउनुहुन्छ उहाँले। उहाँको नाम?
नमस्ते, मेरो नाम चाहिँ विजय पुन मगर। मेरो घर चाहिँ प्युठान माण्डवी गाउँपालिका 1 मा पर्छ, तिराम भनेर चिन्नुहुन्छ मलाई।
ए तिराम, तपाईँको घर तिराम। तिरामको साथी निकै चेट्ट ह्यान्डसम परेर आउनु भएको छ आजको लागि। तपाईँले विशेष गरी के गर्नुहुन्छ?
म चाहिँ अहिले स्टुडियोको क्रममा छु। स्टडीको क्रममा, अनि अहिले 12 सकियो, अब पढ्दैछु अनि गीतहरू गाउँदैछु। यस्तै त हो, बिस्तारै बिस्तारै गर्दैछु सबै।
गीत गाउँदै हुनुहुन्छ। तपाईँबाट नै गीत सुरु गरौँ न ल। तपाईँको पहिलो गीत कसरी गाउनुहुन्छ, तपाईँको गीतबाटै सुरु गरौँ है।
ए अहिले त विशेष गरी हामी पुण्य खोलामा गीत गाउने भनेर आएको छौँ तिज विशेष रमाइलोका लागि। त्यही भएर म यहाँ तिज विशेष नै जोड्न जान चाहन्छु। धेरैले मलाई आधुनिक तथा पप गायक भनेर चाहिँ चिन्नुहुन्छ, तर पनि लोक पनि रमाइलो, हामी चाहिँ प्युठानमा लोक जन्मिएपछि लोकगीत पनि गाउनुपर्छ भन्ने हिसाबले म लोकगीत पनि गाउन चाहन्छु। एउटा छोटो तिज गीत है त।
हे पुण्य खोलामा आएको सानो रमाइलो गर्नलाई, रमाइलो गर्नलाई महिना दिन वर्ष लगायौ सानो, I love you भन्नलाई, I love you भन्नलाई। ओ जाम भने जान्छौ र माया प्युठानको बिजुवा घुम्न आइजाम भने जान्छौ र माया प्युठानको बिजुवा घुम्नलाई। धन्यवाद।
जाम भने जान्छौ र माया प्युठानको बिजुवार घुम्नलाई, निकै मिठो गीत गाउनुहुन्छ उहाँले। यस्तै गीत गाउँदै गइराख्नु भएको छ। उहाँको प्रतिभा फेरि पनि सुनेछौँ। अब दीपक पुनतर्फ जाउँ, उहाँले कस्तो गीत गाउनुहुन्छ दीपकजीले?
आज म मेरो आफ्नै गीत हो, बजारमा अहिले रिलिज पनि भइसकेको छ। आफ्नै गीत गाउन चाहन्छु म, जसमा शब्द आदरणीय मामा करण थापाको थियो अनि एरेन्ज सन्तोष सुनाम दाईको थियो भने भोकल मेरो थियो। म यो मेरो आफ्नै गीत हो, म यो गाउँछु। तिमी बिना एक पल पनि बाँच्न सक्दिन, तिमी बिना एक पल पनि बाँच्न सक्दिन, छाडी जाऊ या मरी जाऊ मन भाँच्न सक्दिन, तिमी बिना एक पल पनि बाँच्न सक्दिन। Thank you.
तिमी बिना एक पल पनि बाँच्न सक्दैन, निकै मिठो गीत तपाईँको अहिले बजारमा पनि यो गीत आएको छ। धेरै श्रोताहरूले मन पराउनु भएको छ, धेरै दर्शकहरूले मन पराउनु भएको छ। यस्तै यस्तै प्रगति गर्दै जानु होला, शुभकामना दिन चाहन्छु।
Thank you.
यसै गरी अब उहाँले कस्तो गीत गाउनुहुन्छ? दुईवटा त उस्तै उस्तै गीत लगभग उहाँले निकै राम्रो गीत गाउनुभयो। अब उहाँले कस्तो गीत गाउनुहुन्छ त तपाईँले हेरेर साथ दिनुहुन्छ। अब तपाईँको गीत सुरु गर्नुहोस्।
खासमा म आधुनिक विधातर्फको गीत म बढी मन पराउने गर्छु, त्यसैले नै म आधुनिक गीत गाउने गर्छु र अत्यन्तै चर्चित कलाकार प्रमोद खरेलको गीत गाउन चाहन्छु। राख्याको छु तिमीलाई मनको टुनामा, राख्याको छु तिमीलाई मनको टुनामा, गल्ती भए ओइ पियारी हाल्दे टुनामा, गल्ती भए ओइ पियारी हाल्दे टुनामा, साँचो प्रेम गर्छु म तिम्रै भर पर्छु म, भनी हेर तिम्रै लागि मर्छु म। झुमा झल्का पिरती, झुमा सल्का पिरती, यो ज्यान तेरै लागि हो लाइदे हल्का पिरती, झुमा झल्का पिरती, झुमा सल्का पिरती, यो ज्यान तेरै लागि हो लाइदे हल्का पिरती। Thank you.
लगाइदिए हल्का पिरती, तपाईँको लभ परेको छ कि नै?
तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो टिभी युट्युब च्यानल, हरपल तपाईँको साथी। कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरी हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र शेयरको निम्ति हार्दिक अनुरोध गर्दछु।
लभ सब त्यस्तै हो, परेको छैन अब त सिम्पल सिम्पल हो, कहाँ लभ पार्ने छिटो, अझै त
त्यस्तै हो, परेको छैन, पार्ने कुरो छ है। यस्तो राम्रो कपाल पाल्नु भएको छ, सिम्पल भन्नुहुन्छ, यति राम्रो माला लगाउनु भएको छ, यो तपाईँको यो ज्याकेटै राम्रो छ। देख्दाखेरि कस्तो अलि तपाईँलाई देख्दाखेरि फिदा हुन्छन् रे केटीहरू भन्ने सुनेको थिएँ मैले।
कहाँ होला, साथीहरू चाहिँ हुन्छ नि त्यस्तो केटीहरू चाहिँ
साथीहरू अरू त भइहाल्छन्, केटी पनि हुन्छन् भन्ने सुनेको थिएँ मैले।
खै अब मैले सुनेको छैन, अब त्यस्तै होला
आफूलाई थाहा छैन, अरू देख्ने त देखिहालेको छ नि त, होइन र?
खै। अब
ठिक छ, असाध्यै मिठो गीत गाउनुहुन्छ तपाईँले। मैले गीत गाउँछु भन्ने प्रेरणा कहाँबाट जाग्यो?
प्रेरणा त अब म सानैदेखि होइन, हाम्रो मम्मीले घर रेडियो बजाइराख्ने होइन, रामचन्द्र काफ्ले गाउने पुराना पुराना गीतहरू सुनिराख्ने, त्यस्तै सानामा त होइन, हामी त इन्डिया जन्मेको मान्छे होइन, अनि नेपाली गीत सुन्दा सुन्दै नेपाली गीत गाउँदा गाउँदै पनि त्यस्तै गीत गाउन थालिहाल्यो।
गीत गाउन थाल्नुभयो, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ होइन? अनि बुवा मम्मीले के गर्नुहुन्छ?
मम्मी घरै होइन, घरै त्यस्तै हाउस वाइफ होइन, अनि पापा चाहिँ इन्डिया हुनुहुन्छ, होटेलमा काम गर्नुहुन्छ बाबाले।
के छ अबको प्लान के छ? तपाईँले यस्तो मिठो गीत गाउनुहुन्छ, तपाईँलाई दर्शकले पनि धेरै मन पराउनुहुन्छ, के छ नयाँ प्लान अब तपाईँको?
प्लान त एकदम सिङ्गिङलाई अगाडि लग्ने नै छ, तर सकेसम्म अगाडि लग्ने छु, तर खै अब भोलिको दिन के हुन्छ त्यो त कसैलाई पनि थाहा हुँदैन, तर हेरौँ।
तपाईँ स्टेजमा पनि कार्यक्रममा जानुहुन्छ होइन? जाँदा जाँदै अब तपाईँले अब तैँले गीत गाउन पर्छ, तैँले एल्बम निकाल्न पर्छ भनेर कसैले तपाईँलाई ऊर्जा हौसला दिएछ कि नै?
ए यस्तो हो सर, सबैले प्राय जति स्टेजमा गाइयो प्रायः सबैले नै भन्ने गर्नुहुन्छ तैँले चाहिँ एल्बम निकाल्नुपर्छ, स्वर राम्रो छ भनेर। तर म अझै आत्तिएको छैन, हुन्छ पछि पछि, किन यति छिटो हतार गर्नु छ एल्बम निकालेर।
ठिक छ, पहिलो गीत मैले सुने हल्का लाइदे पिरती है, म पनि फिदा भइसकेँ, मैले तपाईँसँग प्रेम लगाइसकेँ।
ए सेम टु you.
अब फेरि अर्को कुन गीत गाउनुहुन्छ यसो सुनाउन है?
अर्को पनि म प्रमोद खरेलकै गाउन चाहन्छु, किनभने उहाँ मेरो बेस्ट सिङ्गर पनि हो। उहाँकै गाउन चाहन्छु। आजको मेरो फर्स्ट गीत हुनेछ त्यो। ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् भैँसको उकाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा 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 ओए झुमा झुम्का वाली। यति नै।
कसैलाई झुम्का लगाइदिनु भएको छ?
झुम्का त खै आफूले पनि लगाइएन, अरूले के लगाइदिइहाले।
सुटुको गोजीमा राखेर लिनु भएको छ क्या तिजको अवसरमा?
अब गोजीमा त धेरै केही छैन, इयरफोनै छ, अरू के छैन।
ल ठिक छ, मिठो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म फेरि यस्तै प्रतिभा भएको गीत, यस्तै प्रतिभाशाली व्यक्तित्व फेरि आफ्नो गीत गाउनुभयो दीपक पुनले, फेरि अब कुन गीत गाउनुहुन्छ उहाँको लागि म एकैछिन।
Thank you. हजुर।
म अब आफ्नो मन आफैसँग गाउन चाहन्छु। अलिक भोकलले त्यति साथ पनि दिएको छैन।
आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, दुखेको मन अरूसँग साट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, खडेरी त चैतमा भन्थे साउन पनि उही आयो, हो खडेरी त चैतमा भन्थे साउन पनि उही आयो, जति खुसी थिए मेरा
निकै मिठो गीत गाउनुभयो दीपक पुनले, सधैँ मिठो गीत गाउनुहुन्छ। तपाईँले निकालेको त्यो आफ्नो मन नभएर कुन गीत रे तपाईँको?
तिमी बिना।
तिमी बिना।
तिमी बिना।
साँच्चै यो गीत निकै राम्रो छ। अब के छ तपाईँको नयाँ प्लान?
अब यसपछिको प्लान चाहिँ पप गीत छ, यसमा किस्मत साईको लिरिक्स किस्मत साईको छ, त्यसै गरी भोकल मेरो, अनि एरेन्ज चाहिँ सन्तोष सुनाम दाईको, हल्का म सुनाइदिन्छु।
बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी, सिउँदै जाँदा फार्दै जाने चोला रहेछ जिन्दगी, बग्दै जाँदा सुक्दै जाने चोला रहेछ जिन्दगी, जन्मिँदा र मर्दा बिचको चोला रहेछ जिन्दगी।
यसपछि मेरो गीत आउँदैछ छिटै नै हो।
यो गीत हामीले छिट्टै नै हेर्न पाऊँ, तपाईँको गीत हामीले मन पराउन पाऊँ। असाध्यै राम्रो गीत गाउनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँको गीत सङ्गीत क्षेत्र अझै फस्टाउँदै जाओस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि म अब उहाँ पनि यस असाध्यै गीत गाउनुहुन्छ, उहाँको पनि छोटो गीत सुनौँ, त्यसपछि हामी कार्यक्रमबाट साइन आउट हुनेछौँ।
साथीहरूको माझमा गाउँदा चाहिँ खल्लो लाग्छ होइन, साथीहरू यति राम्रो हुनुहुन्छ होइन, तर पनि गाउने प्रयास गर्छु। एउटा मबिसङ छ। पिठुमा स्याउलाको भारी, खाली गोडा कि गाह्रो बाटो, पिठुमा स्याउलाको भारी, खाली गोडा कि गाह्रो बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भनी चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा, ओ सोरै आना, तिनै हुन् तिनै मेरी आमा। धन्यवाद।
तिनै हुन् तिनै मेरी आमा, अवश्य पनि आमाको लागि गीत गाउनुभयो। सधैँ मिठो गीत गाउनुहुन्छ, मान्छे पनि त्यस्तै राम्रो हुनुहुन्छ। तपाईँको लभ परेको छ कि नै?
ल यो मिडियामा भन्नु चाहिँ मिल्दैन होइन। लभ चाहिँ अब पर्सनल कुरा हो, सबैको हुन्छ होइन त्यो
त्यही त, भनेपछि लभ पऱ्यो। आज नामै भन्न पर्ने भयो।
होइन, छैन छैन, गर्लफ्रेन्ड छैन, साथीहरू धेरै छन् होइन, त्यो के भन्छ रिलेसनमा चाहिँ बसेको छैन, छैन छैन कसम।
गर्लफ्रेन्ड चाहिँ छैन, पक्का छैन हो नि? तपाईँको फेसबुकमा मैले जोडी फोटो त देखेको थिएँ त,
ल कहिले देख्नु भएको?
देखेको थिएँ, त्यसै ढाँट्न मिल्छ?
ल लुकाएर राखेको थिएँ त रे।
लुकाएर त राख्नु भएको रहेछ होइन। उहाँको गर्लफ्रेन्ड छ, मान्छे पनि त्यस्तै राम्रो हुनुहुन्छ।
छैन, गर्लफ्रेन्ड चाहिँ छैन है।
गीत सङ्गीतप्रति तपाईँको आस्था, लगाव, झुकाव एकदमै राम्रो छ। प्रगतिको शुभकामना दिन चाहन्छु। अबको प्लान के छ यो गीत सङ्गीतप्रति?
अबको तिज लगत्तै मेरो एउटा म्युजिक आउँदैछ, गीत आउँदैछ। त्यही नै हो, प्युठानको लागि विशेष गरी त म ऋण बोकेको छु प्युठानको होइन, त्यो ऋण चुक्ता गर्नको लागि, ऋण तिर्नको लागि म म्युजिक लिएर आएको छु। कोसेली भन्दा पनि हुन्छ र मेरो लागि ऋणै हो भन्न चाहन्छु। म्युजिक चाहिँ तपाईँहरूको माझमा लिएर आउँदैछु होइन, सबैजनाले माया गर्नु होला भन्न चाहन्छु।
धन्यवाद छ विजय पुनलाई, सधैँ मिठो गीत गाउनुहुन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ। अब धेरै मिठा गीत गाउने साथीहरू आज आउनु भएको छ। उहाँको गीत हामीले यस्तै टेलिभिजन रेडियोहरूबाट बजाउन पाऊँ। हामी जस्ता सञ्चारकर्मी पनि राम्रो कलाकारले गीत गायो भने हामी पनि अलिकति फुरुङ्ग हुन्छौँ। गीत सङ्गीत भनेको यस्तो जहाँ दुःख सुखमा जति बेला पनि गीत सङ्गीतले साथ दिइरहेको हुन्छ। अलिकति बोर लागेको बेला पनि आनन्द खालको गीत हुन्छ। त्यो त झन् अझ स्वरले पनि देखाउँछ। स्वर सुन्दा बित्तिकै अलिकति टेन्सन भएको पनि मन फुरुङ्ग हुन्छ। यस्तै मिठा प्रतिभाहरू लिएर आउनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीत सङ्गीतप्रति तपाईँहरूको लगाव झुकाव बढ्दै जाओस्। तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु।
Thank you.
यतिन्जेलसम्म सुनौलो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै नयाँ भिडियोहरू तपाईँहरू माझमा लिएर आउनेछौँ, जसको लागि सुनौलो टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक गर्नुभयो भने तपाईँले त्यो अन्य साथीहरूको हौसला बढ्छ, सब्सक्राइब गर्नुभयो भने टेलिभिजनको हौसला बढ्छ, त्यसै गरी सेयर गर्नुभयो भने साथीहरू झन् खुसी हुनुहुन्छ भन्दै आजको यो सुनौलो टेलिभिजनको यो साथीहरूसँगको नयाँ प्रतिभाहरूको खोजी गर्ने माध्यम कार्यक्रम एउटा नयाँ कार्यक्रम हो। यस्तै कार्यक्रममा भेट हुने बाचा गर्दै आजको कार्यक्रमलाई यहीँनिर बिट मार्छौँ। नमस्ते।
Like, comment, share.